बर्बादीसम्म बच्नको लागि पनि सडकमा आउँछ।
अनि के हुन्छ?
जनता एकचोटि सडकमा
अनि के हुन्छ? ट्रान्जिसन कसरी हुन्छ त?
ट्रान्जिसन अनि कोही अपोलिटिकल व्यक्तिको नेतृत्वमा एउटा इन्ट्रिम कन्स्टिट्युसन हुन्छ। यो कन्स्टिट्युसन वर्क गर्दैन एज it is. र कन्स्टिट्युसन र
कसले बनाउँछ त त्यो इन्ट्रिम गभर्नमेन्ट बनाउँछ कसले?
इन्ट्रिम गभर्नमेन्ट बनाउनलाई सुप्रिम कोर्टको लेजिटिमेसी, नेपाल आर्मीको ब्याकिङ र फरेन पावरको इन्डोर्समेन्ट, ब्याकिङ र फरेन पावरको इन्डोर्समेन्ट।
बनाएको मतलब वेस्टर्न वर्ल्डको नेतृत्व अमेरिकाले गर्छ।
होइन, तपाईँलाई हाम्रो तिनवटा छिमेकी छ।
त्यही हो नि त, सबैले बुझ्ने। भन्नुहोस्।
एउटा नर्दर्न छिमेकी चाइना छ, साउदर्न छिमेकी भने उत्तरी छिमेकी चीन छ, दक्षिणी छिमेकी भारत छ र टाढाको छिमेकी अमेरिका छ। किनकि अमेरिकाको पनि कन्सर्न यो दुईटा भन्दा कम छैन, या प्रेजेन्स पनि कम छैन। त्यस कारणले यो जुन प्रक्रिया जुन चलिरहेछ, त्यो प्रक्रियामा मैले के देखिरहेको छु भने आजको दिनमा कोही नेपालको यो तिनटै नेता दुनियाँका सबभन्दा ठुलो ठग हुन्। त्यो विदेशीले भन्छ। तपाईँ कुनै भाषाहरूसँग कुरा गर्नुहोस् न, किनकि यिनीहरूले एउटा।